दर्शकवृन्द, गत फाल्गुनको 14 गतेदेखि प्रदर्शनमा आएको चलचित्र लाज शरणमले बक्स अफिसमा आज 24 दिन पार गर्दैछ भने गत फाल्गुनको 23 गतेदेखि प्रदर्शनमा आएको चलचित्र होस्टेल 3 ले आज बक्स अफिसमा 15 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रको टोटल बजेटको बारेमा, अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र लाज शरणमको। कुमार कटेल जिगिरीको लेखन तथा निर्देशन, त्यसैगरी कुमार कटेल र दीपक आचार्यको पटकथा रहेको सीताराम कटेल, विजय बराल, अर्पण थापा, हरिश निरौला, त्यसैगरी मुकुन्द श्रेष्ठ, विजय लामा, अर्जुन घिमिरे, सागर लम्साल, कमलमणि नेपाल, महेश त्रिपाठी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको कमेडी सोसल ड्रामा जनरमा आधारित चलचित्र हो लाज शरणम। जेपिटी क्रिएसनको ब्यानरमा निर्माण भएको यो चलचित्र फाल्गुन 14 गतेदेखि नेपालभरि झण्डै 100 भन्दा बढी सिनेमाघरमा प्रदर्शनमा आएको थियो भने चलचित्रले राम्रो प्रतिक्रिया पाएको थियो भने सोच पनि राम्रो पाएको थियो। निर्माण पक्षले चलचित्रको पहिलो दिनको आधिकारिक कमाई 1 करोड 10 लाख सार्वजनिक गरेका थिए। त्यसैता निर्माण पक्षले कुनै पनि आधिकारिक कमाई सार्वजनिक नगरे तापनि चलचित्र विकास बोर्डका अनुसार चलचित्रले बक्स अफिसमा एक हप्तामा 2 करोड 70 लाख र सुरुवाती 20 दिनमा झण्डै 3 करोड 86 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको जनाएको छ। चलचित्रले बक्स अफिसमा हिजो 23 दिनसम्म आइपुग्दा 4 करोड भन्दा माथिको ग्रस कलेक्सन गरेको अर्ली इस्टिमेट रिपोर्ट प्राप्त छ। चलचित्रको बक्स अफिसमा आज 24औं दिन चलिरहेको छ। चलचित्रले मर्निङको सोमा अहिले ओभरअल अकुपेन्सी 3 देखि लिएर 5% को लिएको थियो भने अहिले डेको सोसम्म आइपुग्दा 5 देखि 8 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 10 देखि लिएर 12% को लिने देखिन्छ। यो चलचित्र प्राय सिनेमा घरहरूबाट उत्रिसकेको छ र केही सीमित हलहरूमा एक सोचका साथ प्रदर्शनरत छ। त्यसै कारणले चलचित्रले आज 24औं दिन बक्स अफिसमा झण्डै 2 देखि लिएर 3 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। निर्माताले एक अन्तर्वार्तामा दिएको जानकारी अनुसार चलचित्रको बजेट झण्डै 3 करोड हाराहारीमा रहेको छ। चलचित्रको बजेट यदि 3 करोड हो भने चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 6 देखि लिएर 7 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ चलचित्र होस्टेल 3 को। शशाङ्क कण्डेलको कथा तथा निर्देशनमा तयार भएको कमेडी लभ स्टोरी जनरमा आधारित चलचित्र हो होस्टेल 3, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले पारस बम ठकुरी, रियान गिरी, पदम तामाङ, आशिष घिमिरे, सिमरन पन्त, हेना नगरकोटी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो चलचित्र सम्मान इन्टरटेनमेन्टको प्रस्तुति र आरन कन फिल्म्सको सहकार्यमा निर्माण भएको हो। चलचित्रले बक्स अफिसमा पनि राम्रो कमाई गरिरहेको छ भने दर्शकबाट पनि राम्रो प्रतिक्रिया प्राप्त गरेको छ। निर्माण पक्षका अनुसार यो चलचित्रले सुरुवाती एक हप्तामा उपत्यकामा 2 करोड 30 लाख र उपत्यका बाहिर 2 करोड 2 लाख गरी झण्डै पहिलो हप्तामा 4 करोड 32 लाखको ग्रस कलेक्सन गरेको छ। त्यसैगरी निर्देशक शशाङ्क कण्डेलका अनुसार चलचित्रले सुरुवाती 11 दिनमा झण्डै 5 करोड 50 लाख हाराहारीको ग्रस कलेक्सन गरेको जानकारी दिनुभएको छ। त्यसै भने यो चलचित्रको कमाई सार्वजनिक भएको छैन। यद्यपि हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले बक्स अफिसमा हिजो 2 हप्ता पार गरुन्जेलसम्ममा झण्डै 5 करोड 75 देखि लिएर 80 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज 15 दिन चलिरहेको छ। चलचित्रले मर्निङको सोमा ओभरअल अकुपेन्सी 5% को लिएको थियो भने अहिले डेको सोसम्म आइपुग्दा 8 देखि 10 को लिएको छ भने अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा झण्डै 15% हाराहारीको लिने देखिन्छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्रले बक्स अफिसमा आज 3 देखि लिएर 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। हामीले बुझ्नमा आएअनुसार यो चलचित्रको बजेट झण्डै 2 करोड हाराहारीमा रहेको छ। चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 4 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। यो चलचित्र बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र लाज शरणम र होस्टेल 3 यी दुवै चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी दुई चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।